नमस्कार साथीहरू, म तपाईहरुको बीचमा आज लङ भिडियो एउटा लिएर आएको छु। एउटा बिग अपडेट आएको छ, जस्तै कि आउँदो महिनादेखि त्यो लागू हुनेछ। फेसबुकले राम्रो एउटा अपडेट दिएको छ। तपाईहरुलाई राम्रो लाग्यो, चित्त बुझ्यो भने अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि हेरेर बुझ्न सक्नुहुन्छ। जुन हामीले रिल्स हाल्थ्यौँ, रिल्स हाल्ने ठाउँ विभिन्न प्रकारको विभिन्न ठाउँबाट थियो। 90 सेकेन्ड, 3 सेकेन्डदेखि माथि 90 सेकेन्डसम्मको एउटा रिल्स हुन्थ्यो। हाम्रो ठाउँ यता अब प्रोफेसनल ड्यासबोर्डदेखि विकली च्यालेन्जदेखि स्टार च्यालेन्ज विभिन्न ठाउँमा थियो। त्यहाँदेखि फेसबुकले जसरी जसरी एउटा अपर्च्युनिटी दिन्थ्यो त्यो हामीले अपलोड गर्दै आएको थियौँ। र 90 सेकेन्डभन्दा माथिको हुँदाखेरि त्यो रिल्स पोस्ट गरेको ठाउँबाट हामीले गर्न सक्ने थिएनौँ, पाउने थिएनौँ अथवा हुने थिएन। 90 सेकेन्डसम्म रिल्समै आउँथ्यो। अहिले यतिखेर आएर फेसबुकले अर्को एउटा बिग अपर्च्युनिटी दिएको छ र हामीले लङ भिडियो 90 सेकेन्डभन्दा माथिको पोस्ट गर्नलाई एउटै ठाउँ थियो अथवा दुईटा ठाउँ थियो। एउटा भयो रिकमेन्डेबल भन्ने उसमा, र हामीले त्यो कहाँदेखि गर्थ्यौँ त, प्रोफाइलको जहाँ फोटो पोस्ट गर्थ्यौँ त्यहाँबाट भिडियो, लङ भिडियो 90 सेकेन्डभन्दा माथिको हामीले पोस्ट गर्ने गर्थ्यौँ। त्यहाँबाट पोस्ट गर्दाखेरि मात्र हाम्रो भिडियोमा जान्थ्यो। तापनि कतिपय साथीहरूलाई थाहा नभएर टुक्रा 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 हुन्थ्यो, त्यो एउटा सिस्टम बन्द नगर्दाखेरि। अब तपाईहरुले अप्ठ्यारो मान्नु पर्दैन, किन भन्नुहुन्छ भने रिल्स र भिडियो एउटा रिल्सको आकारमै आउँदो महिनादेखि सुविधा गरिदिने भएको छ। 90 सेकेन्डदेखि माथिको हामीले गर्ने थिएनौँ भने अब रिल्स पोस्ट गर्ने ठाउँबाट पनि लङ भिडियो पोस्ट गर्न सक्नुहुन्छ तपाईहरुले, किनभने त्यो सुविधा आउँदो महिनादेखि अब फेसबुकले दिँदैछ। यो अपर्च्युनिटी होइन त हाम्रो लागि? फेसबुकले यस्तै राम्रो राम्रो अपर्च्युनिटीहरू सुविधायुक्त हामीलाई दिइ नै राखेको छ, दिएको छ भने हामी किन पछि पर्ने त? हामीले पनि पाएको समयलाई यसमा युटिलाइज गर्दै अघि बढ्नु पर्छ भन्ने मेरो धारणा हो। तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ, प्लिज कमेन्ट गरेर जनाउनु होला र यो भिडियो साथीहरू समक्ष पुर्याइदिनु होला, सेयर गरेर विभिन्न उसमा सेयर गरिदिनुहोस्, साथीहरूसँग पुर्याइदिनुहोस् र आउँदो दिनमा पनि यस्तै यस्तै नयाँ म अपडेटहरू लिएर आउनेछु तपाईहरुको समक्ष। धन्यवाद छ। म नारायण बस्नेत, काठमाडौँ नेपालबाट। मेरो प्रत्येक दिन लाइभ चल्छ 7 बजे, निश्चय आउनुहुन्छ भन्ने कुरो म विश्वास गर्दछु। जय पशुपतिनाथ।